स्थानीय सरकार अन्तर्गत पालिकाहरूले विभिन्न तालिम दिने गरेको छ हैन, जस्तै बेकरी, ब्युटी पार्लर, जुत्ता बनाउने भनेर सधैँ त्यो एउटै। अहिले आएर अलिअलि अब भिडियोग्राफी र डिजिटल मार्केटिङ सम्बन्धी पनि दिन थालेको छ, त्यो चाहिँ मलाई खुसी लागेको छ, त्यो चाहिँ राम्रो कुरा हो हैन। कुनै पनि तालिम दिइसकेपछि मार्केटिङ के त्यो बजारीकरणसम्म पनि, किन भन्दा उत्पादनभन्दा पनि गाह्रो चाहिँ बजारीकरण हो है, बजारीकरण हैन, मार्केटिङ चाहिँ गाह्रो हो। मार्केटिङको पनि नलेज फुल दिनुपर्छ, अनि मात्रै उसले सफलतापूर्वक त्यो काम गर्न सक्छ। 50 जनाले तालिम लिँदै गर्दा एकजनाले त कमसेकम त्यो व्यवहार व्यवसाय त्यो तालिमलाई उपयोग गरोस् भन्ने चाहना है मेरो। 100 जनाले लिँदा 2 जनाले त गरोस् न, 2% होइन। यो सुकुलहरू बुन्ने हेर्नुहोस्, परालको सुकु भन्छ है नेपाल भाषामा, सुकुल बुन्ने, यो यसरी परालका विभिन्न सामग्री बुन्नेहरू हेर्नुहोस्। यो चाहिँ कस्तो भने तालिमको लागि मात्रै नभएर, सिप र रोजगारीको लागि मात्रै नभएर पनि सिप संरक्षण गर्न, जुन एउटा स्किल छ नि, स्किल डेभलप गर्नलाई पनि यो चाहियो है। हेर्नुहोस् यो स्किल होइन, उहाँले सुकु बुन्नुहुन्छ, सुकुल बुन्नुहुन्छ होइन, यस्तै बस्ने मेच, मुढा, टेबल सबै बुन्नु हुँदो रहेछ यी आमाले। अब यस्तो बुन्न जान्ने आमाहरू कम हुँदै गइरहेछ भनेपछि यो स्किललाई पुस्तान्तरण गर्न होइन, जेनेरेसन टु जेनेरेसन पछिसम्म टिकाउनलाई यो सिपलाई स्थानीय सरकार, पालिकाहरू, महानगरपालिका होइन, गाउँपालिकाहरूले यस्ता खालका सिपहरूको पनि तालिम दिनुपर्छ के। त्यो भत्ता र तालिमको लागि तालिम मात्र नहोस्, गरेको छ भन्नलाई मात्र होइन, यो काम पेसेवर रूपमै पनि लाँदाखेरि धेरै नै फाइदा पनि छ, मौलिक हिसाबले लानु पनि ठिक छ। यी आमाले नै महिनाको 50-60 हजार त मजाले कमाउँछु भन्नुहुन्छ। हेर्नुहोस् बुझिरहेको छ होइन, विभिन्न सामानहरू छ यहाँ, विभिन्न सामग्रीहरू छ। यो अब यो मुढा होइन, र कुनै एउटा देशमा मैले सुनेको थिएँ बुढाबुढी भएपछि भिरबाट खसाल्ने लाने यस्तो चलन थियो अरे होइन। तर एउटा मान्छेले आफ्नो आमालाई माया गरेर कुनामै लुगाएर राखेको थियो अरे, पछि त्यो आमाले जानेको स्किल, त्यो बुन्ने सिप त्यहाँ देशलाई चाहिँदाखेरि त्यो स्किलहरू, उसँग भएका नलेजहरू देशलाई चाहिँदाखेरि दिएपछि कसरी दियो भनेर हेर्दा उसले आमालाई लुगाएर राखेको र ऊबाटै सिकेको भन्ने देखेपछि त्यो देशमा त्यो बुढाबुढी आमालाई त्यस्तो फाल्ने नै बन्द भएको थियो भन्ने पनि कथा सुनेको छु मैले। त्यसैले पालिकाहरूले यो अब तालिमको लागि तालिम, खाजा र भत्ताकै लागि मात्रै पनि एउटै मान्छेलाई पटक पटक विभिन्न तालिम होइन कि यो सिप बचाउन, सिप पुस्तान्तरण गर्न पनि यो खालको यो बुन्ने तालिमहरू चाहिन्छ, जस्तो उहाँले बुन्दै आउनु भएको छ होइन। व्यस्त छ भन्नुहुन्छ उहाँ, धेरै नै व्यस्त। र यस्तो बुन्न जान्ने यो बुन्नेहरू निकै कम भएर गएको छ। अनि स्कुल विद्यालयमा पनि अब जुन पहिला पहिला भोकेसनल भनेर एउटा सब्जेक्ट हुन्थ्यो होइन, पूर्व व्यावसायिक भनेर, त्यो पनि हट्न थालेको छ है। यो चकटी डबल है, यो चाहिँ मकैको खोस्टा, कनिपाको यो मकैको खोस्टाको रहेछ। यस्तो बुन्न जान्ने गाउँतिर पनि धेरै छ, उहाँहरूलाई पनि बचाइराख्नु पर्ने होइन। अब यो ओछ्याउँदा यो ब्याग बनाउँदै गरे, यो चाहिँ सकिया छैन, अब यो कम्प्लिट भएको छैन। सुकुलको अर्डरै टन्न रहेछ उहाँकोमा होइन। यो गणेश भगवान बनाएर हेर्नुहोस्, परालकै यो तासुकु, भुएसुकु पनि भन्छ हामीले होइन, तासुकु पनि भन्छ। यो भोज खाँदाखेरि ओछ्याउने लामो ओछ्याउने सुकुल। अब आजभोलि मान्छेलाई सुकुलमा बस्नै गाह्रो पनि भइसक्यो, त्यो अलग कुरा छ। महँगो लुगा लगाएको सुकुलमा बिग्रियो लागि भन्ने पिर हुन्छ होइन। आखिरमा महँगो लुगाले के दियो त भन्दा पिर दियो नि त होइन। यो चाहिँ बस्ने सोफा बनाउँदै, यो चकटी। अनि मार्केटिङको लागि त भन्नै पर्दैन, यो त यो मार्केटिङ गर्न चाहिँ सजिलै हुन्छ होइन। अब यो स्किलको लागि पनि बचाउनु पर्छ, धेरैजना छैन। मैले जति पनि देखेँ यो चप्पल जुत्ता भान्सामा लाउनलाई पहिला पहिला यही मात्रै युज गर्थ्यो। अब आजभोलि रबर प्लास्टिकका छालाका युज गर्न थाल्यो, नत्र भान्साभित्र यो परालको मात्रै चप्पल लाउने चलन थियो पहिला पहिला। भान्साभित्र चप्पल जुत्ता लाउने चलनै थिएन। अब आजभोलि भान्सामा पनि लगाउँछ। यो चप्पल चाहिँ भान्साभित्र लगाउनलाई युज गर्थ्यो।
यस्तो सिपहरू संरक्षण गर्ने काम पनि होइन, सिप पुस्तान्तरण गर्ने काम पनि सरकारको हो र त्यसमाथि स्थानीय सरकार पालिकाहरूले गर्नुपर्छ। यही गणेश हेर्नुहोस्, अस्ति भ्याइ नभ्याइ थियो अरे थिमी महोत्सव यता भक्तपुरतिर पठाउनलाई उहाँलाई भ्याइ नभ्याइ थियो। यो हेर्नुहोस् त विभिन्न सामग्रीहरू परालको सुकुन्डादेखि लिएर बुद्ध भगवान, अन्टी, अन्टी भनेको एला राख्ने कलह, पूजा गर्न जाने कलह सबै होइन, धेरै सामग्रीहरू। ल यो चराको गुँड हेर्नुहोस् त, बर्ड नेस्ट, घर घरमा एउटा एउटा झुन्डा राख्नु त चरा बस्ला कि, अब घरमा चखुपा बखुपा त छैन। अब यो मैले पनि एउटा चाहिँ झुन्डाउने विचार गरेको छु घरमा चरालाई। बुद्ध भगवान, चरा राख्ने, चराको लागि गुँड झुन्डाएर राख्दाखेरि चराहरू छिरेर बस्छ होला घरको यता कुनातिर बाहिरतिर यसो राखिदिउँ त अलि नहल्लिने गरेर टाइट गरेर राख्नु पर्ला। यो गणेश योभन्दा डबल साइजमा पनि बनाउनु भएको अरे उहाँले अस्ति, धेरै बिक्री भयो अरे यो गणेश। कस्तो दङ्ग पर्नु भएको छ हेर्नु। जङ्गु भइसकेको रहेछ उहाँ, जङ्गु बनाए त 77 वर्ष, 78 79 वर्ष कति भइसक्नु भयो उहाँ, तै पनि यस्तो फुर्तीसँग काम गर्नुहुन्छ हेर्नुहोस् त यो सामानहरू। विदेशतिर पनि धेरैले मन पराएर रहेछ यो सामानहरू। उहाँसँग केही बेर कुराकानी पनि गऱ्यौँ, निकै फुर्तिलो रमाइलो मान्नु भएको छ, चुप लाएर बस्नै सक्दैन अरे उहाँ त। दिनको 6, 7, 8 घन्टा त कमसेकम गर्नुहुन्छ अरे उहाँले बनाउने बुन्ने काम। हामी जाँदा पनि बुनिराख्नु भएको थियो, बनाइराख्नु भएको थियो। धेरै राम्रो लाग्यो र यस्तो खालको सिप बचाउनु पर्छ भन्ने जतिले यो भिडियोलाई सेयर पनि गरिदिनु होला है। यो कस्तो भने सबैलाई जानकारी हुन्छ भन्ने पनि छैन, सबैलाई नलेज हुन्छ भन्ने पनि छैन, तर बचाउन चाहिँ पर्छ। र त्यसैले यो भिडियोलाई यसो सेयर पनि गरिदिनु होला तपाईँहरूले है। सेयर गरेर यो यस्तो सामग्रीहरूको प्रचार प्रसार पनि गरिदिउँ ताकि बजार बढोस् क्या, होइन। अरू कस्टमाइज डिजाइन पनि बन्दो रहेछ, झ्याल ढोका पनि बनाउने रहेछ, डिजाइन झुन्डाउनलाई हुने झ्याल ढोका यताउता सबै यस्तो पनि बनाउने रहेछ उहाँले, होइन, सबै खालको बनाउने रहेछ। स्कुलहरूमा आर्ट एन्ड क्राफ्टमा पनि यसरी केही सिकाउनु मिल्छ कि, यो आर्ट एन्ड क्राफ्ट भनेर जुन सिकाउँछ नि हामीले होइन, अब त्यो यसमा सिकाउनु मिल्यो नि त, यो खालको मौलिक हुन्छ होइन। सबै चिज विदेशी नै गर्नुपर्छ भन्ने छैन नि, नेपालको मौलिक चिजलाई पनि कन्टिन्यू दिन मिल्छ, देखाउन मिल्छ। हेर्नुहोस् त बुद्ध भगवान बनाएर राखेको कति राम्रो होइन, यो बुद्ध भगवान कति राम्रो छ। मेन त सुकुलमा बस्दाखेरि बाथ रोग नलाग्ने, चिसो नलाग्ने धेरै फाइदाहरू पनि छ क्या त्यसको। अब मान्छेहरू अहिले सबै सिमेन्टेड र यताउता टाइल मार्बल हुँदा हुँदा बाटोमा धरी ग्रानाइट ओछ्याउने जमाना आयो, अनि हुन्छ त, अनि के को राम्रो हुनु होइन। मोर्टालिटी रेट हाई भयो भने चाहिँ कहाँबाट हुन्छ त्यो, ऊ बेलामै जङ्गु जङ्गु गरेर मान्छे जीवित छ, बलियो छ। अनि ल हेर्नुहोस् कति तगडा हुनुहुन्छ उहाँ। ल यो सबै चिज बन्ने रहेछ परालकैबाट, आफूलाई चाहिने चिजहरू, चाहिने डिजाइनहरू टक्क बन्ने रहेछ है। ल तपाईँहरूले पनि यो भिडियोलाई सेयर गरेर धेरै प्रचार प्रसार गरिदिउँ त। सान देखाउन हो, कति सानसँग देखाउन मिल्छ होइन, विश्वभरि हामीले एकदमै सानसँग देखाउन मिल्ने चिजहरू धेरै छ क्या नेपालमा होइन, धेरै छ। अब हामीले अरू चिजमा त कम्पिटिसन गर्न सक्दैनौँ, यस्तो यस्तो चिजमा चाहिँ सक्छौँ है त। ल धन्यवाद, शुभाय।